हेलो एभ्रिवान, आज चाहिँ हामी गुन्डुको एकदम भाइरल प्लेस जाँदैछौँ। अनि कताबाट जान्छौँ, के हुन्छ त्यो अहिले एकछिनमा देखाउँछु। हामी घरबाट हिँडिसकेका छौँ। अब चाहिँ खै कौशलटारबाट जाने कि कताबाट थाहा नै छैन रे। पेट्रोल सिद्धियो अरे, बाइकमा पेट्रोल छैन अरे, कताबाट पेट्रोल भरेर जाने हो चाहिँ अहिले थाहा हुन्छ। हामी सूर्य विनायक आइपुग्यौँ। सूर्य विनायकबाट चाहिँ राइट साइड है, यतापट्टि नि हो, यतापट्टि जाने राइट साइड। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ च्यामासिङतिर पुगिन्छ, यता गयो भने चाहिँ भक्तपुर पुगिन्छ। यतापट्टि हामी चाहिँ राइट साइड जान्छौँ, देख्नुहुन्छ है तपाईँ। यो राइट साइड। गणेश थान मन्दिरबाट चाहिँ दाहिने गयो भने चाहिँ प्लेन क्र्यास भएकोतिर पुगिन्छ, देब्रे गयो भने पाइलट बाबा पुगिन्छ। अब हामी दाहिने जान्छौँ। गणेशथान मन्दिरबाट चाहिँ तपाईँहरू उकालो जान पनि सक्नुहुन्छ, ओह्रालो पनि जान सक्नुहुन्छ। ओह्रालो भने यो राइट साइड पनि जानुहुन्छ, तर लेफ्ट साइड जाँदा चाहिँ अलिकति हाम्रो पिकअप नतान्ने भएर चाहिँ राइट साइड जाँदैछ। बाटो चाहिँ एकदम डेन्जर छ है। अनि यो चाहिँ आर्मी ब्यारेक हो। आर्मी ब्यारेकबाट सिधा अगाडि गएपछि चाहिँ अलिकति पिच गरे बाटो छ, अलिक सजिलो हुन्छ होला। यो चाहिँ फुटसल छ। फुटसलबाट चाहिँ हामी माथितिर आउने, तल चाहिँ पछि रोड फलो गरेर। अनि रोड चाहिँ पुरै यस्तो छ। यहाँ चाहिँ दुईटा बाटो छ, एउटा तल है, एउटा माथितिर। हामी चाहिँ माथितिर जाने। गाइस, तपाईँहरू आउनु भयो भने फुल सेफ्टीका साथ आउनु है, डबल हेलमेट लाएर, किनकि यहाँ बाटो एकदम चिप्लो छ। अनि हाम्रो चाहिँ स्कुटरले स्लिप खाएको खाइ खाएको खाइ भयो। हामी आउँदाखेरि किन भने चाहिँ हामीले जानुपर्ने चाहिँ यताको हो है, right hand side, left hand side चाहिँ नजानु। फाइनल्ली आइपुग्यो। हामीले चाहिँ त्यहाँ पार्क गरेर अनि यहाँबाट जम्मा 1 मिनट, 1 मिनट अलिकति अगाडि हिँडेपछि चाहिँ यहीँ नै आइसक्यो, यहीँ नै हो है। आइपुग्यौँ हामी। बाटो चाहिँ एकदम चिप्लो चिप्लो चिप्लो, रातो माटो देख्न सक्नुहुन्छ नि, यस्तो चिप्लिन्छ कि दुई ताल त लडेर आइसक्यो, हाम्रो जुत्ता पनि यस्तो भइसक्यो। अब त्यही बाँकी रहेको उही गरेर देखाउँछौँ।
तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो प्लेन चढ्दा त्यो पैसा सैसा केही नि पर्दैन। अनि पैसा नपर्ने ठाउँमा चाहिँ अलिकति सकस हुन्छ नि। अनि यसमा भर्याङ पनि रहन्छ। अब त्यहाँ हामी कहाँबाट छिर्ने त्यो हेर्दैछौँ। अब के गर्छौँ एकछिनमा थाहा हुन्छ।
ल अभिनव सर, एउटा भर्याङ राख्दै भने चाहिँ सजिलो हुन्छ प्लेन चढ्नु। जुत्ता फुकालेर त।
फाइनली हामी पनि आइपुग्यौँ। प्लेन चाहिँ यही हो, प्लेनभित्र चाहिँ केही पनि छैन। अभिनव प्लेनभित्र खोइ सिट यसो गर्ने खलासी दाई हुनुहुन्छ प्लेनमा चाहिँ। यहाँ
त्यहाँ एउटा फोटो खिच्नु पर्यो।
भित्र चाहिँ केही नै छैन खासमा, यस्तो छ है। यो सुन्नमा आइरहेको थियो, यो चाहिँ खासमा चाहिँ सैनिकहरूले ट्रेनिङ गर्दाखेरि चाहिँ बनाइएको हो अरे, एउटा प्लेन स्ट्रक्चर गरेर। अनि अघि नै त्यो सैनिक एरिया थियो नि, हो त्यही उनीहरूकै लागि चाहिँ खासमा यो मेन्टेन गरेको अरे, एउटा प्लेनको डिजाइन गरेर भनेर भन्ने सुन्न आएको हो खास। हेलो, हामी चाहिँ अहिले भाइरल प्लेन, बुन्डुको भाइरल प्लेनमा छौँ। तिमी कहाँ जाने अभिनव?
छिर्न।
हामी अमेरिका जाँदैछौँ। बिरुवा जाने कोही छ भने आउनु होला।
हामी सबैजना छौँ।
हो त।
अब चाहिँ
हामी त्यही प्लेनको चिसो चिसो हावा, नास्ता, हामी नास्ता खाएर अब फर्किसकेको छौँ। प्लेनको खाना पचेन क्या, अब हामी प्लेनबाट फराल्ने क्रम जारी छ। हजुर के गरौँ, साँच्चीको फरालो
ला त।
छिटो होर्ले न, अहिले कोही नहुँदा चाहिँ। प्लेनबाट हामी चाहिँ पार्कतिर जाँदैछौँ। भोक लाग्यो, अब नास्ता गर्नु पर्यो है। जति फोटोसुट गरे नि हामीले दुईवटा हो।
चौरमा आयौँ है।
हामी चाहिँ चौरमा आइसक्यौँ।
बाइकको
अनि यस्तो है ठाउँ चाहिँ यस्तो एकदम ग्रिनरी छ है। अब कता बस्ने त्यो let's see.
हामी तिनजनाको चाहिँ फास्टिङ थियो, त्यही भएर हामीले घरबाट थोरै फ्रुट्सहरू लिएर आएको थियो। भाइ अनि नानी बाबुको चाहिँ फास्टिङ होइन नि त, उनीहरूलाई बाटोमै केही किन्ने भनेर सोचेर आइरहेको थियो। तर यता चाहिँ पानीपुरी र चटपट बाहेक केही नै पाउँदो रहेछ। अनि उनीहरूले खाएको देख्यो भने हामीलाई पनि मुखमा पानी आउँछ, त्यही भएर उनीहरूलाई चाहिँ हामीले भिडियोमा हालेको छैन खाएको। हामीले चाहिँ घर फर्किने तर्फर गरिसक्यौँ। अनि घर फर्किँदा त्यही बाटो किन फेरि देखाउनु भनेर भिडियो त्यही नै इन्ड गर्छौँ। तपाईँहरूलाई पनि मन पऱ्यो भने यो प्लेस एकदम भिजिट गरिदिनु होला एकचोटि, त्यही एकदम राम्रो छ। अनि thank you for watching this video.